नमस्कार दर्शकहरू, रातो पर्दा टिभीमा स्वागत छ। म प्रेम पुनको तर्फबाट। चर्चित अभिनेता पल शाहलाई परेको जबरजस्ती करणीको मुद्दामा प्रहरीले गरेको अनुसन्धान लगभग अन्तिम चरणमा पुगेको छ र यति बेला प्रहरीले अनुसन्धान सकेर अदालतमा मुद्दा दर्ताको तयारी गरेको खबर प्राप्त भएको छ। यति बेला गैडाकोटमा रहेका पल शाहलाई तनहुँ जिल्ला प्रहरी कार्यालयमा ल्याइएको छ र उनलाई गैडाकोटमा बयानपछि अन्ततः फेरि पुरानै ठाउँ जिल्ला प्रहरी कार्यालय तनहुँमा फर्काइएको छ। केही समय गैडाकोट नवलपरासीको हिरासतमा बसेका पल शाह अब फेरि तनहुँ जिल्ला प्रहरी कार्यालयको हिरासतमा केही दिन रहने भएका छन् र अब उनको मुद्दालाई सरकारी वकिलको कार्यालयले जिल्ला अदालतमा दर्ताको तयारी गरेको छ। खास गरी पल शाह सम्बन्धी विभिन्न खबरहरू यति बेला सम्प्रेषण भइरहेका छन्। पल शाहले कस्तो बयान दिए, इन्कारी बयान दिए कि अथवा पल शाहले के भने भन्ने विषयमा धेरै किसिमका ती अड्कलबाजीहरू अथवा समाचारहरू सम्प्रेषण भइरहेका छन् र आज त्यो विषयमा पनि म तपाईँहरूलाई स्पष्ट जानकारी दिने प्रयास गर्नेछु। सुरुमा आज मात्रै गैडाकोटमा रहेका पल शाहले इन्कारी बयान दिएको र उनलाई तनहुँ फर्काइएको खबर प्राप्त भएको छ। एकजना नाबालिग गायिकालाई जबरजस्ती करणी गरेको अभियोग लागेका अभिनेता पल शाहले नवलपुरको गैडाकोटमा इन्कारी बयान दिएका छन्। गत फागुन 24 गते तनहुँको दमौलीबाट गैडाकोट लगिएका उनलाई त्यहाँ पनि नाबालिग गायिकालाई आफूले बलात्कार नगरेको बयान दिएका छन्। शाहले तनहुँमा पनि नाबालिग गायिकाको कोठामा छिरे पनि सँगै नसुतेर आफ्नै कोठामा फर्किएको बयान दिएका थिए। जिल्ला प्रहरी कार्यालय नवलपुरले आवश्यक बयान र सोधपुछ सकिएपछि पललाई तनहुँ नै फर्काइएको जानकारी दिएको छ। नवलपुर स्थित गैडाकोट रिसोर्टमा पनि दमौलीमा आफूलाई जस्तै नवलपुर गैडाकोट रिसोर्टमा पनि दमौलीमा जस्तै आफूलाई जबरजस्ती करणी गरेको भन्दै नाबालिग गायिकाले पल विरुद्ध जाहेरी दिएकी थिइन्। पहिलो घटना त्यही भएको भन्दै इलाका प्रहरी कार्यालय गैडाकोटमा पनि पीडितका आफन्तले जाहेरी दिएका थिए। पललाई नवलपुरमा ल्याएपछि सरकारी वकिल समक्ष राखेर बयान लिएको थियो र बयानमा पलले इन्कारी बयान दिएका थिए, अर्थात् आफूले बलात्कार, आफूले जबरजस्ती करणी नगरेको बयान दिएका छन्। शाहलाई जिल्ला अदालत तनहुँबाट दोस्रो पटक 12 दिन म्याद थपेर अनुसन्धान गर्न प्रहरीले अनुमति लिइसकेको छ। त्यो पनि अब सकिन लागेको छ। प्रहरीले सरकारी वकिल मार्फत दुवैतिर मुद्दा अदालत लैजाने तयारी गरेको छ। शाहले जाहेरी परेको 5 दिनपछि जिल्ला प्रहरी कार्यालय तनहुँमा आफै गिरफ्तारी दिएका थिए। यसरी नवलपुरको गैडाकोटमा पल शाहले इन्कारी बयान दिएका छन् र आफूले जबरजस्ती करणी गरेको भन्ने जुन आरोप छ त्यसलाई आरोपलाई अस्वीकार गरेका छन् र यसअघि पनि पल शाहले इन्कारी बयान दिएको र गुड नाइट भनेर फर्किएको भन्ने खबर म तपाईँहरू समक्ष यहाँ प्रस्तुत गर्दैछु। खासमा के भएको हो भन्ने कुराको विवरण यहाँ प्रस्तुत गरिएको छ। पल विरुद्ध गैडाकोटमा समेत उजुरी परेपछि उनलाई मङ्गलबार त्यहाँ लगिएको थियो। उनले बुधबार नवलपरासीको कावासोती स्थित सरकारी वकिल समक्ष बयान समेत दिएका छन्। 17 वर्षीय गायिकाले एक गीतको छायाङ्कनको क्रममा गत चैत्र 7 गते गैडाकोटको एक होटलमा आफूलाई बलात्कार गरेको भन्दै प्रहरीमा उजुरी दिएकी थिइन्। उनले पहिलो उजुरी तनहुँमा र दोस्रो गैडाकोटमा दिएकी हुन्। सोही उजुरीका आधारमा उनलाई गैडाकोटमा बयानका लागि लगिएको थियो। कावासोती स्थित सरकारी वकिल समक्ष दिएको बयानमा पलले आफूमाथि लागेको बलात्कारको आरोप अस्वीकार गरेका थिए। प्रहरी स्रोतका अनुसार पलले सरकारी वकिललाई दिएको बयान उद्धृत गर्दै भनिएको छ, हामी सुटिङका क्रममा यहाँ भेटिएका हौँ। राति सुत्ने बेलामा म गुड नाइट भन्न मात्रै ती नायिकाको ढोकासम्म पुगेको हुँ, जबरजस्ती गरेको होइन। यसरी पल शाहले आफू चाहिँ गायिकाको ढोकासम्म चाहिँ पुगेको तर जबरजस्ती करणी नगरेको भनेका छन् र ती गायिकाको ढोकासम्म पुगेर उनले शुभरात्रि गुड नाइट भनेर मात्रै फर्किएको तर बलात्कार भने अथवा जबरजस्ती करणी भने नगरेको बयान दिएका छन्। उनले आफू र आफू विरुद्ध उजुरी दिने गायिकाको कोठा भने सँगसँगै रहेको बताएका छन् र सो होटलको कोठा नम्बर 1मा आफू अर्थात् पल शाह बसेको र कोठा नम्बर 2मा ती नाबालिग गायिका बसेको भनेर उनले समेत त्यो स्पष्ट भनेका छन् र आफूहरू बीचमा त्यस्तो सम्बन्ध अथवा शारीरिक सम्बन्ध भने नभएको उनले बताएका छन् र यसरी यो खबर प्राप्त भएको छ। यस्तै सोही होटलका सञ्चालकहरूले समेत बयान पनि दिएका छन्। उनीहरूको बयान पनि एकदमै चाखलाग्दो छ र होटल सञ्चालकहरूले को बयान चाहिँ यस्तो रहेको छ। होटल सञ्चालकहरूले समेत आफूहरूले यो सुटिङ युनिटलाई केही कोठा दिएको र कुन कोठामा को को बसे भन्ने बारे भने जानकारी नभएको बताइएको छ। प्रहरीले यस घटनामा जोडिएका अन्यसँग पनि सोधपुछ गरिरहेको छ। यसको मतलब होटल सञ्चालकले पनि बयान दिए र बयानका क्रममा उनले भने कि आफूले चाहिँ सुटिङ युनिटलाई, किनभने पल शाह र को टिम त्यहाँ सुटिङको लागि पुगेको थियो र सुटिङ युनिट चाहिँ त्यो होटल रिजर्भ गरेर बसेको थियो, बुक गरेर बसेको थियो, तर कुन होटलमा को बस्यो, कुन कोठामा को बस्यो भन्ने बारेमा भने होटलवालालाई कुनै पनि कुरा थाहा नभएको र यो विषयमा आफूलाई अरू कुरा थाहा नभएको भनेर प्रहरी समक्ष बयान दिएका छन्। पक्कै पनि यो बयानले केही न केही अर्थ भने राख्नेछ र प्रहरीले यति बेला विभिन्न व्यक्तिहरूसँग पनि सोधपुछ गरिरहेको छ। अनुसन्धानकै क्रममा प्रहरीले पलका म्यानेजरलाई समेत यसअघि पक्राउ गरिसकेको छ। पलका म्यानेजरलाई पल शाहलाई बलात्कार गर्नको लागि पल शाहले जबरजस्ती करनी गरेको र त्यसमा चाहिँ पल शाहका म्यानेजरले मतियारको भूमिका खेलेको, प्रमाण नष्ट गरेको लगायतका विभिन्न आरोपहरू लगाउँदै केही दिन अघि मात्रै पल शाहका म्यानेजरलाई बयान दिन जाँदै गर्दा प्रहरीले एरेस्ट गरेको थियो र 7 दिनको म्याद थप गरेर पल शाहका म्यानेजरलाई पनि यति बेला अनुसन्धानको दायरामा प्रहरीले ल्याएको छ र पल शाहलाई जिल्ला प्रहरी कार्यालय तनहुँको हिरासतमा राखिएको छ र गैँडाकोटबाट आज मात्रै पल शाहलाई जिल्ला प्रहरी कार्यालय तनहुँको हिरासतमा ल्याइनेछ। अब उनी दुईजनालाई सँगै राखिनेछ कि छुट्टा छुट्टै राखिनेछ कि भन्ने कुराको भने यकिन विवरण आइसकेको छैन, यकिन सूचना आइसकेको छैन। पल शाह र उनका म्यानेजर कृष्ण जोशीलाई के सँगै राखिन्छ त हिरासतभित्रै अथवा छुट्टा छुट्टै ठाउँमा राखिन्छ, यो भने यकिन अझै भन्न सकिने आधार भने छैन। गैँडाकोटमा बयान लगायतका अन्य प्रमाण प्रहरीले तनहुँमै पठाउनेछ। दुवै जिल्ला एकै प्रकृतिको घटनाको किटानी भएकाले तनहुँबाट अदालती प्रक्रिया अगाडि बढाइन लागेको हो। यसको मतलब दुई ठाउँमा उजुरी परे पनि अदालती प्रक्रिया भने एकै ठाउँबाट हुनेछ र पल शाह धरोटीमा छुट्ने अथवा पूर्वपक्षका लागि जाने अथवा अरू केही हुने भन्ने कुराको यकिन फैसला केही दिनपछि मात्रै थाहा हुनेछ। प्रहरीलाई चैत्र 6 गते भन्दा धेरै समय हिरासतमा राख्ने अनुमति छैन र त्यो बाध्यकारी नियम छ कि प्रहरीलाई चैत्र 26 भन्दा अघि नै जिल्ला अदालतमा उनको मुद्दा दर्ता गरिसक्नुपर्ने कानुनी बाध्यता। किन हेरेको है?
चैत 6 गते कि 26 गते?
6 गते।
अनि 6 गते भन्नु नि त, कहाँ 26 6 भनिरहेको त।
र प्रहरीलाई चैत्र 6 गते भित्रमा जिल्ला अदालत तनहुँमा मुद्दा दर्ता गरिसक्नुपर्ने कानुनी बाध्यता छ। प्रहरीले 25 दिनभन्दा बढी समय कुनै पनि नेपाली नागरिक जसलाई चाहिँ मुद्दाहरू पर्छन् अथवा केही आरोपहरू लाग्छ, आरोपित भनेर 25 दिनभन्दा बढी समय हिरासतमा राख्न नपाइने ऐनमा छ, कानुनमा उल्लेख गरिएको छ। त्यसै अनुसार पललाई अब केही समयभित्रै जिल्ला अदालत तनहुँमा पेश गरिनेछ र त्यहाँ थुन्चेक बहस हुनेछ, अन्य अदालती प्रक्रियाहरू हुनेछन्, बहसहरू हुनेछन् र पललाई हिरासत पठाउने, पललाई कारागार पठाउने कि बाहिर राखेरै अनुसन्धान हुने भन्ने कुराको यकिन टुङ्गो लाग्ने भएको छ। त्यस्तै कृष्ण जोशी जो पलका म्यानेजर हुन्, उनलाई पनि यदि पल शाहलाई अभियोग पुष्टि भयो भने चाहिँ एकदमै गाह्रो पर्ने अवस्था देखिन्छ, किनभने उनलाई मतियारको आरोप लगाएर अनुसन्धान गरिएको छ। थुन्चेक बहसपछि मात्रै यो कुराको फैसला हुनेछ कि पल शाह कारागार चलान हुने अथवा धरौटीमा निस्किने अथवा के हुने भन्ने कुरा चाहिँ अबको केही दिनपछि मात्रै थाहा हुनेछ।